भनेको भक्ति ज्ञान वैराग्य यति मात्रै हो भागवत, अरू केही पनि छैन।
सूर्यास्तको समय आएको छ। यो असाध्यै दिव्य स्थानमा चाहिँ हामी आइपुगेको अवस्था छ।
मैले भागवत भने मैले पूर्णिमा टन्न छ अनि धेरै कथा भनियो छैन,
खासमा यो चाहिँ नक्कली हो, तर चाहिँ बनाएको यो वासिङको लागि बनाएको हो।
भागवत जय भनेको दुईटा शब्द छ।
तर चाहिँ यहाँ यो जहाँ डाँडो छ, यो डाँडोदेखि लिएर यो त्यो माथि निलो घर भएको ठाउँसम्मको क्षेत्र चाहिँ ऐतिहासिक भद्रादि निवास, भद्राधि निवास, भद्रा निवास, धि निवास भन्ने चाहिँ ठाउँ हुँदो रहेछ।
जय भनेको जसले जय भन्छ नि, पुराण भन्दाखेरि जय भनेर गुरुलाई भन्नुहुन्छ। हामी आफूले जय भनेको जय भनेको भागवतको सुरु र भागवतको अन्त्य हो। सबैभन्दा ठुलो कुरो त्यसमा बुझ्नुपर्छ होइन।
यो जुन अंशुवर्माको पालामा थियो, यसको बारेमा चाहिँ यहाँको स्थानीय साथीहरूसँग चाहिँ म केही कुरा गर्न गइरहेको छु।
जय भनेको ज, पहिला ज ज भनेको भागवत तपाईँले पढ्नु होला के भन्छ भने भागवतले।
यहाँ हाम्रो चाहिँ विद्वान साथी हुनुहुन्छ एकजना चाहिँ यहाँ सुन्नुहोस्, यहाँ म भन्दैछु, तपाईँ विषयवस्तुमा आउनु होला यतातिर। यहाँको यो जुन यो रहेछ नि अंशुवर्माको पालाको तपाईँको ऐतिहासिक ठाउँ, यसको यो ठाउँको बारेमा चाहिँ छोटोमा केही भनिदिनुहोस् त जानकारी, यसो के ठाउँ हो यो, के भनेर।
अब सम्पूर्णलाई पहिला नमस्कार, हरिओम, ओमको नमस्कार। अब मैले जानेसम्म अनुसार, मैले बुझेअनुसार र मैले अध्ययन गर्ने अनुसार बुझेअनुसार हाम्रो सबैभन्दा पहिला आयो ज्योतिर्लिङ्गको कुराहरू आउँछन् होइन। ज्योतिर्लिङ्गमा हाम्रो यो जुन अहिले हामी उभिरहेको ठाउँ कागेश्वरी मनोहरा नगरपालिकाको वडा नम्बर 3 मा पर्छ र यसको अलिकति माथि गयो भने एउटा काकेश्वर महादेव भन्ने एउटा ज्योतिर्लिङ्ग छ, जुन ज्योतिर्लिङ्ग 33औँ ज्योतिर्लिङ्गमा पर्छ र त्यसका धार्मिक परम्परा र धार्मिक कथाहरू धेरै लामो छ। मैले छोटोमा भन्दाखेरि जब भगवान् शिवजीले कालकुट विष सेवन गरेपछि असह्य भएर जानु पर्दाखेरि अब कहाँ जाने कसो त्यसलाई चाहिँ विषलाई चाहिँ शान्त गर्न जानु पर्दाखेरि भन्दाखेरि त्यो बाटो हिँड्दै त शीतल स्थानमा जाँदै गर्दाखेरि काकेश्वर महादेव, जसलाई हामी कागेश्वरी पनि भनिन्छ, त्यसैको नामबाट हाम्रो कागेश्वरी मनोहरा नामाकरण पनि गरिएको छ। र कागेश्वर त्यहाँ गएर एउटा गुफामा भगवान् शिवजी त्यहाँ बस्नुभयो र काक जसलाई भनिन्छ, जसको नाममा गएर काकेश्वर भयो, जसलाई हामीले अहिले कागेश्वर भन्छ तर काकेश्वर हो। काकेश्वरमा चाहिँ एउटा के भन्छ काकेश्वर महाक्षेत्रम भक्ति मुक्ति प्रदायिनी पनि भनिन्छ, जसले कागेश्वर महादेवमा गएर आकाशगङ्गा र व्योमगङ्गा दुईवटा गङ्गा दुईवटा नदीहरू छन्, त्यसको सङ्गममा गएर स्नान गर्छन्, त्यो पवित्र हुन्छ र त्यसले गरेका सम्पूर्ण पापहरू नष्ट हुन्छ भनेर यो चाहिँ भागवत पुराणमा पनि लेखिएको छ र नेपाल महात्म्यमा पनि उद्धरण गरेको छ। त्यतिसम्म त्यहाँ कागेश्वर हुन्छ। त्यसपछि गएर भगवान् शिवजी चाहिँ गोसाइँकुण्ड जानुभएको छ। अनि त्योभन्दा पछाडि गएर शङ्खरापुर नगरपालिकामा गएर हाम्रो मणिलिङ्गेश्वर महादेव भन्ने गरेको छ। हामीले चाहिँ 8-10 कक्षामा पढ्दाखेरि पढेपछि नि मणिचुर पर्वत अथवा मणिचुर महादेव भनेपछि चाहिँ एउटा काग र त्यसमा चाहिँ एउटा परेवा र एउटा महाराज एउटा राजाको पनि कथा उसमा आएको छ होइन। त्यहाँ गएर हाम्रो मणिलिङ्गेश्वर महादेव भन्ने भगवान् त्यहाँ विराजमान हुनुहुन्छ। त्यसै गरी शङ्खरापुर नगरपालिकाको हामी त्यसलाई जसले गेट पनि भन्छौँ, वज्रगिरी मन्दिरभन्दा अलिकति तलपट्टि अर्को काशीपूजा महादेव भन्ने हुनुहुन्छ, त्यहाँ पनि बसिरहनु भएको छ। यो
भनेपछि तिनवटा ज्योतिर्लिङ्ग यो क्षेत्रमा रहेछ होइन?
तिनवटा ज्योतिर्लिङ्ग यो क्षेत्रमा छ। अर्को सोमलिङ्गेश्वर ज्योतिर्लिङ्ग भनेको सुन्दरीजलमा पर्छ, जुन गोकर्णेश्वर नगरपालिकामा पर्छ होइन। अब त्यो पनि अलिकति उसमा परेको छ।
साथीले सोमलिङ्गेश्वर एक्ज्याक्ट कुन हो भनिदिनुहोस्।
सोमलिङ्गेश्वर भनेको चाहिँ एक्ज्याक्टली भन्नुपर्दाखेरि त्यसलाई दशहरा, जहाँ हामी दशहरा नुहाउने एउटा छाल छ, त्यो छालको माथिपट्टि गएर एउटा सोमलिङ्गेश्वर महादेव त्यहाँ विराजमान हुनुहुन्छ होइन। अब यसले गर्दाखेरि यो क्षेत्र चाहिँ वास्तवमा धार्मिक क्षेत्रको लागि अति पवित्र छ होइन। अब मणिलिङ्गेश्वरलाई चाहिँ मणि पर्वत पनि भनिन्छ। मणि पर्वत भनेको चाहिँ हामी जसलाई मणिचुड पनि भनिन्छौँ हामी त्यसलाई, अहिले पछि गएर अपभ्रंश भएर मणिचुड भन्छौँ हामी त्यसलाई।
अनि अब यो चाहिँ गोरखनाथ मठले चाहिँ अहिले यो 64 ज्योतिर्लिङ्ग जागरण पूजन कार्यक्रम गरिरहेको रहेछ। अब यो क्षेत्रमा पनि आउँदो रहेछ। अब तपाईँहरू यहाँको युवाहरू सब यदि जाने बुझेकोहरू तपाईँहरूको रोल चाहिँ भूमिका चाहिँ के हुन सक्ला त? अब यसमा के भन्न चाहनुहुन्छ अब यहाँ यो ठाउँहरूलाई चिनाउनलाई?
अब म यो ठाउँको स्थानीय, पहिलो कुरो म यो ठाउँको स्थानीय बासिन्दा, अर्को ठाउँ म हिन्दू जागरण अभियानमा लागेको मान्छे। हिन्दू राज्य हुनुपर्छ अथवा हिन्दुत्वको भावना जगाउनुपर्छ, ओमकारलाई अगाडि बढाउनुपर्छ, ओमकारको स्लोगन जुन एउटा हाम्रो छ त्यसलाई अगाडि बढाउनुपर्छ भन्ने हिसाबले हामी जो कोही पनि आउनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले गर्न सकेको हामीसँग भएका स्रोत साधन र क्षमताले गरेका सम्पूर्ण सहयोगहरू हामीले प्रदान गर्नेछौँ र साथ र सहयोग हामीले उपलब्ध गराउनेछौँ।
ल, अनि यहाँ अर्को हाम्रो चाहिँ साथी हुनुहुन्छ, यहाँ तपाईँले अंशुवर्मा कालीन यहाँको चाहिँ कथा कुरा गर्दै हुनुहुन्थ्यो, ल भन्नुहोस् त।
नमस्कार है, नमस्कार साथ अभिवादन गरी हामी जुन अहिले यथा स्थानमा अवस्थित छौँ, जुन ठाउँमा हामीले टेकेर बसेको छौँ नि, त्यहाँ चाहिँ यथाकथित हिसाबमा हाम्रो पुरानो नेपाल दर्पण तथा हिम्मत खण्डका चाहिँ काण्डहरू जोडिँदाखेरि र पछिल्लो हाम्रो लिच्छवीकालीन चाहिँ सम्पदाहरूको चाहिँ जुन उत्खनन गर्नुपर्ने कन्डिसन जुन आउँछ नि, त्यसमा हामी उभिएको ठाउँमा भद्रादि निवास दरबार अर्थात् भद्रा निवास दरबार भनेर चाहिँ उल्लेख छ।
त्यो अंशुवर्माकालीन हो।
त्यो चाहिँ अंशुवर्माकालीन भयो। यो चाहिँ अहिले हामी जहाँ बसेका छौँ नि त्यही क्षेत्र हो। अब मैले यही भाग म बसेको मुनि भन्न सक्दिनँ, किनभने 50 मिटर तल 50 मिटर माथि हुनसक्छ। त्यसमा के भनेर उल्लेख गरेको छ भने नेपाल दर्पणमा तपाईँको चाँगुनारायणबाट दशहरा, जुन सनातन गुरुले अघि नै पनि भन्नुभयो, सनातन अर्यालज्यूले, दशहरा भनेको चाहिँ हाम्रो चाहिँ एकदमै पवित्र धर्मस्थल हो, जहाँ हामी दशहरा गङ्गा नुहाउन जान्छौँ। गङ्गाको पवित्र भूमि अर्थात् बागमती बागद्वारबाट आउँदाखेरिको गङ्गासम्म मिसिँदाखेरिको एउटा बागमती आफ्नै नामले चिनिन्छन्, अरू कुनै पनि नदी नेपालको नदी आफ्नो नामले पुकारिन्नन् गङ्गासम्म विलय हुँदासम्म। त्यो बागमती नदीमा रहेको गङ्गा दशहरासम्म जाने एउटा सर्ट ट्र्याकको रूपमा भक्तपुरबाट काठमाडौँको यो शिवपुरीसम्मको सर्ट ट्र्याकको रूपमा आउँदाखेरि यहाँ एउटा दरबार थियो र दरबारको चाहिँ जति पनि मलाई लाग्छ त्यसमा भनेअनुसार तपाईँको उत्तरी खण्डमा रहेको धेरै घट्टहरू थिए, त्यहाँ आउने चाहिँ मान्छेहरूलाई चाहिँ सहयोग र राम्रो होस् भनेर चाहिँ पानी घट्टहरू सञ्चालन भएका थिए। त्यो चाहिँ हामीले त्यो देखिरहेको प्लटिङ छ नि, प्लानिङ, त्यो माथि बत्ती बलेको एउटा सानो याद गर्नुभयो होला। त्यो गर्दाखेरि हामीले एउटा घट्ट पानी घट्ट फेला परेको थियौँ।
पानी घटाउ धारो
पानी घट्ट एउटा मात्र होइन, दुई चारवटा घट्ट नै फेला पाऱ्यौँ हामीले त्यहाँ चक्र। र त्यसमा आउँदाखेरिको पाइप लाइन भनेको जुन त्यो पाइप थियो नि, not a plastic pipe, अब त्यो पोलिथिन पाइप होइन, तामाको पाइप होइन, पित्तलको पाइप होइन, त्योभन्दा अगाडिको युगको क्या काठको पाइप जुन चाहिँ हामीले
त्यसका केही अवशेषहरू बाँकी कतै छन् छैनन् नि?
सरी दाइ, त्यसलाई चाहिँ हामीले हिजोका दिनमा कुरा गर्दाखेरि यहाँबाट कता हालियो थाहा छैन, तर त्यो ढुङ्गे धारा आजसम्म पनि छ,
अवशेष ढुङ्गा धारा छ एउटा।
छ होइन? ल, अनि के यही डाँडा भए ठाउँ त हो कि दरबार कता हो के हो त?
ढुङ्गे धारा छ, आजसम्म पनि अवशेष छ
यही एरिया हो जे होस्।
एकदम दाइ। मलाई लाग्छ जहाँसम्म म स्योर छु त्यो निलो घर छ नि, ऊ त्यो हामीले पछाडि निलो घर देखिएका छौँ नि, त्यो साइडमा सानो एउटा बत्ती टल्किरहेको छ, याद गर्नुभयो होला तपाईँले। त्यो एरियामा पानी घट्ट फेला परेको हो र हामीले काठको डुँड पनि त्यहाँ फेला पारेको हौँ। काठको डुँड भनेको हिजोको दिनमा चाहिँ कस्तो भने रुखका टोड्कालाई त्यो काठलाई ड्रिल गरेर डुँड जस्तो पाइपिङ गरेर त्यो ल्याइँदो रहेछ। अनि माथि आलामपुर सहर थियो हाम्रो, आलापोट भन्छौँ आज हामी। त्यो आलामपुर सहरमा चाहिँ एउटा मध्यपूर्ति आलामपुर सहरमा मध्य भागको चाहिँ आलामपुर सहरमा एउटा कुवा खनिएको थियो र त्यो कुवा आज पनि छ। अहिले जीर्णोद्धार भएर अहिले नयाँ रूपमा आयो होला, तर त्यो कुवा आज पनि छ, त्यो इनार आज पनि छ। त्यो इनार चाहिँ एउटा इनार मात्र नभई त्यहाँको आलामपुर सहरलाई पुग्ने पानी पनि त्यो इनारले दिन्थ्यो। र त्यो इनारबाट हामी अहिले चाहिँ हामी जुन चाहिँ हामी रेन वाटर हार्भेस्ट गर्ने सिस्टम भन्दैछौँ नि, त्यस्तै हिजोको दिनमा परेका पानीहरू हार्भेस्ट गरेर त्यो कुवा मार्फत, त्यो नहर मार्फत, त्यो डुँड मार्फत तपाईँको चाहिँ यहाँ घट्ट सञ्चालन गर्ने प्रविधि पनि रहेछ।
ल, धन्यवाद छ यति महत्त्वपूर्ण जानकारी दिएकोमा। अब यहाँ ब्रदरहरू धेरै 101 ब्रदरहरू देखिरहेको छु मैले होइन। ल, के छ भने छोटोमा चाहिँ तपाईँ भन्नुहोस् त, अब के चाहनुहुन्छ?
हजुर नमस्कार, म चाहिँ सुनिल डुटेल। सबभन्दा पहिला चाहिँ कस्तो भनेदेखि दाजुले जुन चाहिँ यो आफ्नो भित्रदेखि नै भनौँ न पहिला एउटा पार्टीमा लागे तापनि मलाई चाहिँ पार्टीभन्दा ठुलो देश र देशभन्दा ठुलो पहिला हामी चाहिँ बाँच्नुपर्छ र देश पनि बाँच्नुपर्छ भनेर लाग्नु भएको छ नि, यसमा चाहिँ मलाई बहुत खुसी लागेको छ होइन।
जाने संस्कृति
मैले आज दाइलाई भेट्न पाएँ, दाइको नाम त धेरै पहिलादेखि सुनेँ होइन, तर यस सिलसिलामा मलाई चाहिँ के भन्छ भनेदेखि जुन ठाउँमा हामी बसेका छौँ नि, हाम्रो यो भनेको चाहिँ एकदम पुण्यभूमि हो। हाम्रो यो पुण्यभूमि किन भन्छु भन्दाखेरि जस्तो हाम्रो यो बागमती र मनोराको बिचको यो फाँटो हाम्रो यहाँ चाहिँ अहिले मैले भाइलाई भनेको थिएँ होइन, हाम्रो यहाँ चाहिँ मान्छे कुनै पनि बित्दाखेरि शङ्ख बज्दैन।
शङ्ख बज्दैन,
ए
हेर्नुहोस् है, यो कायेश्वरी र मनोराको बिचमा मान्छे मर्दाखेरि शङ्ख बज्दैन। किन यो भनेर कुरो चाहिँ मैले पनि बुझेको छैन, यो दाजुले
कारण?
त्यो म बुझाइदिन्छु तपाईँलाई, त्यसको परिचय म दिउँला तपाईँलाई।
बुझ्नु होला अथवा भाइले बुझ्नु होला होइन। यो भनेको हाम्रो चाहिँ यस्तो पुण्यभूमि हो नि। यहाँ चाहिँ के छ भने यहाँ चाहिँ तपाईँको चाहिँ कस्तो भनेदेखि देउतै देउताले बास गरे हो, यहाँ चाहिँ केही गर्नै पर्दैन अरे कि भन्न खोजेको कुरो यस्तो पवित्र भूमि रे। यहाँ त मान्छे जन्मिँदैखेरि पनि एकदम भाग्यमानी ठान्छ अरे कि होइन। त्यही हो मेरो चाहिँ कुरा होइन।
ल ल, पञ्च के अरे शङ्ख नबजाउनु कारण छोटोमा भन्नु त।
वास्तविक कुरा के हो भने नि होइन, हिजोको दिनमा मैले अहिले पनि जोडिसकेँ तपाईँलाई, दशहरा गङ्गा र चाँगुनारायण मन्दिर। चाँगुनारायण मन्दिरको हिजोको दिनको अवस्था पनि अर्कै थियो होइन। जुन हामीले भन्छौँ मानदेवले बनाउनु भयो चाँगुनारायण मन्दिर, मानदेव त लिच्छवीकालीन नै हुनुभयो, तर त्योभन्दा अगाडिदेखिको अवस्थित कुरा हो त्यो। र दशहरा गङ्गा मुनि चाहिँ जुन हाम्रो चाहिँ सर्प सर्प, एउटा नाग, शेष नागको चाहिँ अवस्था छ, अवस्थित छ।
नाग हो,
र हिजोको दिनमा त्यो नागराजलाई चाहिँ बन्दी बनाएर चाहिँ चाउनारायण पछाडि लगेर राखेको छ। त्यो चाउनारायणमा आजसम्म पनि छ गरुड, जुन चाहिँ गरुडको तपाईँले मूर्ति देख्नुहुन्छ नि चाउनारायण मन्दिर अगाडि, त्यसले सिधा हेरेको रूप चाउनारायण मन्दिरमा एउटा नागको आकृति देखिन्छ दाइ, त्यहाँ बन्दी बनाएर राख्नु भएको छ जुन गरुडले लगेर।
प्रताप मल्लले बन्दै बनाएको हो त्यो।
त्यसपछि चाहिँ कस्तो भने मृत होइन, अवशेष छ चाउनारायणमा, मृत ल्याउन सकिएको छैन।
शङ्ख बजाउँदा डिस्टर्ब हुन्छ उठ्नु भनेर।
त्यो भनिसकेपछि त्यो शङ्ख बजाउँदाखेरि त्यो नागिनलाई डिस्टर्ब हुन्छ, नागिन चाहिँ उजागर भएर आउँछिन् वा त्यो समथिङ के टाइपको छ। त्यो अवस्थादेखि यहाँ चाहिँ हाम्रो शङ्ख बजाउने प्रचलन नै छैन दाइ।
ल ओके, ल जानकारी भयो। अब मैले यहाँ एकजना मान्छे चाहिँ लाई चाहिँ कुरा गर्न खोजिरहेको छु 2 मिनटमा।
दाइले म अर्को पनि जानकारी दिन सक्छु है यहाँको।
हाम्रो चाहिँ निराजनजी हुनुहुन्छ चाहिँ युवा नेता, नेपाली काङ्ग्रेसको एकदम ठुलो नेता। तपाईँको क्षेत्रमा चाहिँ यति धेरै महत्त्वपूर्ण चिजहरू रहेछ, चाहिँ पौराणिक चिजहरू पनि रहेछ होइन, ऐतिहासिक चिज, धार्मिक चिजहरू। तपाईँहरूको भूमिका के हुन्छ त यसलाई चाहिँ अब यसमा चाहिँ के हुन्छ, के गर्नुहुन्छ तपाईँहरू यसमा?
हाम्रो भूमिका भनेको देश र राष्ट्रभन्दा ठुलो कुरो जनता हो। त्योभन्दा पनि ठुलो कुरा हाम्रो लागि धर्म हो। त्यो धर्मको लागि हामीले हिजो हामी त्यही धर्मबाट जन्मियौँ, त्यही धर्मबाट हुर्क्यौँ, त्यही धर्ममै चाहिँ हामीले मृत्युको आवरण लिनुपर्ने हुन्छ। त्यसका लागि हामीले जे गर्न सक्छौँ आफआफ्नो शैलीबाट, आफआफ्नो बाटोबाट त्यो लाग्छौँ।
ल ल धन्यवाद। ल निराजनजीको पनि राम्रो कुराकानी आयो होइन, सबको कुराकानी आयो।
दाइ त्यो बाहेक अर्को कुरा पनि के छ भने
अब चाहिँ यहाँ तपाईँहरूले एउटा धार्मिक चाहिँ भेला जस्तो चाहिँ छलफल जस्तो गरौँ भन्ने खालको कुराकानी छ, त्यसमा चाहिँ के अब के छ त अब
जस्तै
यस्तो
कुराकानी
वास्तवमा
अब एकचोटि सर नि
ल?
तपाईँलाई हाम्रो गाउँ चिनाइदिनु भएको, तपाईँलाई हाम्रो स्थल चिनाइदिनु भएकोमा एकदम धन्यवाद। मैले अघि नै परिचय दिइनँ, म आशिष पुडासैनी, भद्रवासको स्थानीय बासिन्दा। हेर्दा यङ एज छु, टिनेज त होइन, यङ एज हुँ म, हेर्दा यङ एज छु। तर धेरै धार्मिक कुराहरू, धेरै चाहिँ प्राय कुराहरू यहाँ गाउँको हाम्रो पौराणिक कुराहरू थाहा पाउनुको पछाडि बुढा बुजुर्गहरूसितको हाम्रो खोज तलासले नै जनाउने हो। वास्तविक रूपमा के भन्छौँ भने हामीले उत्तरी गङ्गा भन्छौँ नि, हामीले जुन पूजा गर्छौँ उत्तरी गङ्गा भनेर, हामीले गङ्गा नुहाउनलाई गङ्गा जानै पर्छ, गङ्गा नदी नै जानुपर्छ, इन्डिया नै जानुपर्छ भन्ने होइन क्या। उत्तरी गङ्गा जुन भन्छौँ नि, पवित्र पासपोर्ट क्षेत्रबाट हुँदै बग्नु भएको, त्यो चाहिँ हाम्रो गङ्गा भनेको बागमती नदी हो। र बागमती नदी, हजुर हजुर, बागद्वारबाट, बागद्वार उद्गम स्थल।
त्यसको चाहिँ यो मुख चाहिँ यहाँ बागद्वार नजिकै पऱ्यो होइन यहाँबाट?
र उत्तरी गङ्गा भन्नुको अर्थ के भने बागमती नदी, एउटा बागमती नदी बागद्वारबाट आएको सानो मुहान मात्र नभइकन शैलमतेश्वर महादेव हुनुहुन्छ, जसलाई हामी स्यालमती भन्छौँ अहिले, अब भ्रंश भएर है, त्यहाँ एउटा खोला छ, नदी छ। त्यसपछि हामीले नागमती भन्छौँ। नागमती त अहिले सुन्नुभएको होला, अहिले ड्याम एकदम चर्चामा छ, बागमती बचाउ अभियान समथिङ समथिङ के छ, ड्याम एकदमै एकदमै धाप ड्याम भनेर एकदमै चर्चामा छ।
थाप ध्यान
त्यो भनेको चाहिँ अहिले लाग्छ हामीलाई काठमाडौँको मानिसको मस्तिष्कमाथि राखिएको एउटा विस्फोटक पदार्थ हो जस्तो लाग्छ, जुन धाप ड्याम है। धाप ड्याम भनेको हाम्रो नागमती नदी हो। र हामी सुन्दरीजल जाँदाखेरि उक्लिँदाको क्रममा एउटा छहरा देख्नुहुन्छ होला झरना तपाईँले, त्यो झरनाभन्दा माथि शिवजी चाहिँ विराजमान हुनुहुन्छ। शिवजीको चाहिँ विराजमान अवस्थामा जुन माथिबाट झरना बगेर आउँछ, उता साइडमा छ, पारिपट्टि छ, त्यहाँबाट शिवजीलाई छलेर जुन झरना बाहिर आउँछ त्यसलाई स्यालमती नदी भन्छौँ हामी। तर वास्तवमा शैलमतेश्वर महादेव त्योभन्दा माथिपट्टि छ है।
ल ल धेरै धेरै धन्यवाद यति धेरै कुरा सुनाइदिनु भएकोमा।
दाइ एक मिनट सुन्नु न, मेरो कुरा चाहिँ के छ भन्दाखेरि सबभन्दा पहिला छ हामीले के गर्नु पर्यो भन्दाखेरि जस्तो हामीले पनि भल्ल के बुझ्यौँ भन्दाखेरि हामी राजनीतिभन्दा ठुलो कुरो हाम्रो धर्म रहेछ।
ल तपाईँ भन्नुहोस् ल, अब के गर्नुहुन्छ ल तपाईँहरू?
धर्मभन्दा पहिला हामीले धर्म जोगायौँ भने हाम्रो देश जोगिन्छ, हामी जोगिन्छौँ। त्यसै कारण हामीले चाहिँ के सोच्यौँ भन्दाखेरि कमसेकम दाईहरूको चाहिँ आज आएर धेरै कुरा सुन्न पाउँदाखेरि पहिला हामीले त धर्म जोगाउँ, धर्म जोगाउनलाई पहिला हामीले त के गर्नु पर्यो, हामी मात्र जागेर हामीले दुई चारजनाले बुझेर मात्र भएन, हामीले टोल समाज साथीभाइ सबैले सम्झाउने। त्यसै गरी हजुरहरूले पनि कहाँ कहाँ हुनुहुन्छ सबैजनाले पहिला कुरो हाम्रो धर्म के हो त, सबभन्दा ठुलो जसले जेसुकै भने नि सबभन्दा ठुलो धर्म भनेको हिन्दू धर्म नै हो, सबभन्दा ठुलो धर्म भनेको हाम्रै हो। त्यसकारण तपाईँहरू पनि जहाँ जहाँ हुनुहुन्छ पहिला कुरो हाम्रो धर्म जोगाउनुहोस्।
धर्म नजोगिकन केही जोगिनु, तपाईँ पनि जोगिनुहुन्न, म पनि जोगिन्न, देश पनि रहँदैन। अब यो सिस्टमले जानु भने तपाईँहरू पार्टीको पछि लाग्नुभयो, लाग्नुहोस्, आफ्नो पार्टीमा लाग्नुहोस्, कता इच्छा छ त्यता लाग्नुहोस्, तर सबभन्दा ठुलो कुरो पहिला धर्मलाई प्राथमिकता दिनुहोस्, पहिला आफ्नो राज्य जोगाउनुहोस्, त्यस पछाडि गर्नुहोस्।
ल, धेरै धेरै धन्यवाद। आदरणीय साथीहरू, म पनि चाहिँ यहाँ तपाईँहरू कहाँ आइपुग्न पाएँ, खुसी लाग्यो। सबैजना यस्तो महत्त्वपूर्ण साथीहरूसँग भेटघाट भयो, कुराकानी हुन पायो। यो कागेश्वरी मनोहराको बारेमा ऐतिहासिक, धार्मिक, पुरातात्विक कुराहरू पनि झन् थाहा हुन पायो। अब देश विदेश रहनुभएका सबै साथीभाइहरूलाई आफ्नो ठाउँमा, आफ्नो चाहिँ जिल्लामा गढी गौडा किल्ला पुरानाहरू के के थिए, मठ मन्दिरहरू के के थिए, इतिहासका चिजहरू त्यसलाई जोगाएर राख्ने कुरा नै हाम्रो सभ्यता संस्कृतिलाई जोगाउने कुरा छ। यो अन्तर्गत 64 ज्योतिर्लिङ्गको खोजी जागरण गर्ने अन्तर्गत चाहिँ अब यो क्षेत्रमा यो कागेश्वरी मनोहरादेखि लिएर यो साँखु एरियामा 3टा ज्योतिर्लिङ्ग चाहिँ रहेछ। यसलाई जागरण गर्ने काम माघको अन्तिम सप्ताहदेखि चाहिँ हुँदैछ। सबैजनालाई त्यसमा चाहिँ निम्ता गर्न चाहन्छौँ। यहाँको साथीभाइहरूले एउटा ठुलो भेला गरेर चाहिँ सब उत्सव बनाउने, सबलाई निम्ता गर्ने चाहिँ कुरा राख्नुभएको छ। तपाईँहरूका पनि महत्त्वपूर्ण मठ मन्दिरहरू आफ्नो ठाउँमा सबैले संरक्षण गरौँ। जय होस् सनातन की जय होस्, नेपाल की जय होस्, विश्व शान्ति होस्।